यहाँहरूको माझमा मैले यस अगाडि केही व्यवसायहरूको प्रत्यक्ष भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराउने गरेको थिएँ, यहाँहरूलाई देखाउने गरेको थिएँ। आज म त्यस्तो खालको व्यवसाय जहाँ चाहिँ थोरै लगानीमा धेरै आम्दानी गर्न सकिन्छ त्यो ठाउँको बारेमा यहाँहरूलाई मैले प्रस्तुत गराउँदैछु। एकदमै सजिलो व्यवसाय जो चाहिँ थोरै लगानीमा धेरै आम्दानी गर्न सकिन्छ, त्यस्तो प्रेरणादायी एकजना दिदीसँग म कुरा गर्नको लागि म यहाँसम्म आइपुगेको छु। उहाँले यतिखेर लाग्छ फुल्कीको लागि केही सामग्रीहरू तयार गर्दै हुनुहुन्छ। लागौँ उहाँसँगै, उहाँलाई नै सोधौँ खास के रहेछ यो। दिदी नमस्ते,
हजुर नमस्ते।
के छ तपाईँको हालखबर?
ठिकै छ सर, अब व्यवसाय हुँदैछ, अब पानीपुरी अब बेच्दैछु।
पानीपुरी बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि यहाँको नाम?
मेरो नाम चन्द्र केसी।
चन्द्र केसी।
हजुर।
चन्द्रा केसी।
हजुर।
ए हजुरले यहाँ बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ यहाँ?
मैले यो पानीपुरी अनि सानो सानो यो चाटहरू।
चाटहरू बनाउनुहुन्छ?
हजुर।
पानीपुरी, चाट।
हजुर।
अनि
तरकारीहरू पनि ल्याइछु, अब तरकारी पनि बेच्ने, अब बिहान अब बेच्न भ्याउँदैन, सामान बनाउनु ठिकै हुन्छ, नै भन्दा गाउँ गाउँ तरकारी बेच्न हिँड्थेँ।
हजुर। हजुर।
अनि अहिले सोचेँ अनि यसमै सामानसँगै चाहिँ बेचौँ भनेर। त्यही।
अनि चटपटे पनि बनाउनुहुन्छ यहाँले?
हजुर, चटपटे पनि बनाउँछु, उस्तो पनि चाउमिन पनि बनाउँछु।
ए अनि सुरुमा कति लगानी गर्नुभएको थियो यहाँ?
यसमा धेरै होइन, धेरै भनेको त्यही कति भनौँ
यो के भन्छ यसलाई, ठेला भन्छ के अरे होइन, यो बनाउँदाखेरि लाग्यो होला होइन?
हजुर। यसलाई लाग्यो 25,000 भरि लाग्यो।
अनि 25,000 जति लगानी गर्नुभयो।
हजुर हजुर।
अनि त्यो लगानी उठाइसक्नुभयो?
उठ्यो, उठेर पनि
ए कति समय भयो तपाईँले यो व्यवसाय गर्न लागेको?
यो गर्न लाग्यो लगभग 20-25 दिन भयो होला लगभग मैले।
20-25 दिनमै यो सबै उठाइसक्नुभयो?
हजुर, लगभग 30-32 हजार हिसाबमा हिसाब गर्दा 32,000 जति भयो।
ओहो, हिसाब गर्दा 32,000 जति आम्दानी गरिसक्नुभयो, त्यसमा आफ्नो लगानी पुरै उठाइसक्नुभयो।
हजुर हजुर। उठिसक्यो।
ए खास गरी यो चटपटे भयो, त्यस्तै गरी यो फुल्की खाने कस्ता कस्ता खालका हुन्छन्, कुन उमेर समूहको आउँछन्?
सानोदेखि भए ठुलासम्म पनि हेर्नु, बाइक पनि रोकेर खान्छन्, उस्तो पनि नि ट्र्याक्टरहरू हिँड्छ बाटो नि, ल दिदी एकछिन पानीपुरी खाइदिनु त भन्नुहुन्छ, उहाँहरूले पनि खानुहुन्छ।
हजुर,
अनि कहिले अटो रोकेर खानुहुन्छ, उस्तो पनि बस पनि रोकेर कोही अमिलो पिरो खाने मान्छेले खानुहुन्छ।
भनेपछि सबै किसिमका मान्छेहरूले चाहिँ खानुहुन्छ।
हजुर हजुर।
एकपटक एउटा पानीपुरी खाएको भनौँ, प्लेटको हिसाबले बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ?
जस्तै अब प्लेटको अनुसार भन्दा पनि अब 10को चारवटा हो, 10को चारवटाले अब कोहीले भन्ने होइन 100को पनि खान्छन्, कोही 150को पनि खान्छन्, अनि कोहीले 40-50को पनि खान्छन् कोहीले।
हजुर। ए भनेपछि उनीहरूको इच्छा अनुसार जतिसुकै पनि खान सक्ने भयो।
हजुर हजुर।
ए भनेपछि कुनै उधारो पनि दिन परेन, केही गर्नु परेन, सानो सानो एकपटक दिने के अरे एकपटक बेच्दाखेरि नै तपाईँको थुप्रै आम्दानी चाहिँ आउँछ त्यसमा।
नै न आउँछ। हजुर, एक दुईजना आयो भने अब ल चाट आयो भन्छन्, सबै घुर्को उति बेला एक्लै हुने नि त फुर्सद पनि पाउन्न, एकछिन त पाउन्न।
ए फुर्सद पनि पाउनुहुन्न। ए भनेपछि राम्रो छ व्यवसाय।
हजुर, कमाइ ठिकै छ।
ए
अब आलु पनि 10 किलो ल्याएँ भने त्यस्तै 2000 2500 हुन्छ।
हजुर,
कोहीले 8 किलो, कोहीले 7 किलो, कोहीले 10 किलो गरी गरी बेच्छु, आफै बेच्छु। साँझ त्यो 6-7 बजीतिर घर पुग्छु। बिहान अब आफ्नो घर काम पनि भयो, दिनभरि अब बस्नुभन्दा एउटा जे होस् कहिले 1500 पनि नाफा आउँछ, कहिले 1000 आउँछ, कहिले 1200 आउँछ, उस्तो पनि 1800 पनि आउँछ नाफा।
दिनको 1800 जति चोखो नाफा गर्नुहुन्छ।
हजुर हुन्छ, कहिले त्यो पनि हुन्छ, कहिले 500 कहीँ पनि जान, 500 त कहीँ जान, त्योभन्दा माथि पनि हुन्छ।
भनेपछि महिनामा तपाईँको 30,000 देखि 40,000 चाहिँ खुट कमाउनुहुन्छ, त्यति जति हुन्छ।
हजुर हुन्छ, यसैबाट चाहिँ हुन्छ त्यति त।
अनि यो बनाउनु भयो नि तपाईँले, यो चाहिँ के हो नि यो?
हजुर। यो
नै त्यो माथि जुन पकाइराख्नु भएको छ नि, चाट भन्छ यसलाई।
हजुर, यसलाई चाट भन्छन्। हजुर।
ए अनि फुल्की भनेर कुनलाई?
फुल्की भन्यौँ त्यसलाई।
ए त्यहाँबाट लिएर त्यसमा त्यो पनि राखेर सबै मिलाएर दिनुहुन्छ।
हजुर हजुर। सबै मिलाएर यो रेडिमेड पाइन्छ सर, घरै बनाएर राम्रो हुन्थ्यो, अब घरमा पनि फुर्सद पाइन्न, अनि घरमै अब बनाएर राम्रो हुन्थ्यो।
हजुर
अनि रेडिमेड लिएर त्यसमा तेलमा पकाउने हो, अनि तेलमा पकाएर मटर भिजायो, मटर फेरि सिटी हान्यो कुकरमा।
हजुर। ए अनि तरकारी भनेको यो भन्टा
अनि हजुर, भान्टा भेन्डीहरू बेचेँ, भान्टा अब सागपात लगाएको छु, मुला छरेको छु, धनियाँ।
भनेपछि बिक्री चाहिँ सबै बिक्री गर्नुहुन्छ।
हजुर।
ल एकजना ग्राहक आइसक्नु भएको छ, सायद उहाँले फुल्की खान खोज्नु भएको छ क्या।
के खाने हो फुल्की?
चार दिउँ दुइटा जसलाई।
चाट खाने हो?
हस्, यहाँको व्यापार व्यवसाय अझै फस्टाउँदै जाओस्। हामीले खास गरी उहाँको व्यापार व्यवसाय देखेर उहाँको श्रीमानसँग पनि हामीले बुझ्यौँ कस्तो छ व्यापार व्यवसाय, दिदीले कति आम्दानी गर्नुहुन्छ। उहाँको श्रीमान ओम प्रकाश खत्री हुनुहुन्छ। उहाँले पनि आफ्नै घरमा पोल्ट्री फार्म खोलेर राम्रो व्यापार गरिराख्नु भएको छ। त्यस्तै गरी दिदीले पनि यहाँ बाटोमा फुल्की पानीपुरी, फुल्की या पानीपुरी के भन्छ यसलाई, तरकारी लगायत यी सामग्रीहरू बेचेर धेरै आम्दानी गर्नुभएको छ। आगामी दिनमा उहाँको व्यापार व्यवसाय राम्रो हुँदै जाओस् भन्ने शुभकामनाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।